यो मन्त्रालयको मुख्य कर्तव्य ती पसिना बगाउने युवाहरू जो दर्जनौँ ठाउँमा ठगिएका छन् उनीहरूको रक्षा गर्नु हो, उनीहरूको हित गर्नु हो। हामीले मन्त्रालयमा रहेर ती गरिबी अभावमा बाँचिरहेका युवाहरू जो जोखिमपूर्ण जीवन बिताइरहेका छन् उनीहरूको सुरक्षाको लागि कोसिस गऱ्यौँ। यहाँहरूलाई थाहा छ, नेपाल र मलेसियाको बिचमा एउटा लामो समय गतिरोध पनि उत्पन्न भयो। त्यो गतिरोध नेपालका युवाहरू जो काम गर्न जाने गर्दथे, काम गर्न जाने युवाहरूमाथिको शोषणका विरुद्धको हाम्रो निर्णय थियो। त्यो गतिरोधलाई हामीले फेरि दुई देशको सम्झौता मार्फत समाधान गऱ्यौँ। नेपाली श्रमिकहरूमाथिका शोषणहरूलाई अन्त्य गर्दै सम्पूर्ण रूपमा शून्य लागतमा नेपालका श्रमिकहरू मलेसिया जान पाउने गरी नेपाल र मलेसियाको बिचमा हामीले सम्झौता सम्पन्न गऱ्यौँ। त्यो नेपालको लागि एउटा अत्यन्तै महत्त्वपूर्ण उपलब्धि थियो। नेपालका युवाहरू, नेपालका श्रमिकको लागि त्यो ज्यादै महत्त्वपूर्ण प्राप्ति थियो। र हामीले त्यसै गरी नेपाल र युएईको बिचमा, नेपाल र मरिससको बिचमा, नेपाल र जापानको बिचमा नेपाली युवाहरू, नेपालका श्रमिकहरूको हितलाई केन्द्रमा राखेर लाखौँ नेपाली युवाहरूका पीडाहरूलाई सम्बोधन गर्ने गरी, लाखौँ नेपाली पीडाहरूमाथिको शोषणलाई अन्त्य गर्ने गरी हामीले हाम्रा प्रयत्नहरूलाई अगाडि बढायौँ। र हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली श्रमिकहरू जसले मानवोचित जीवन बाँच्न पाउनु पर्दछ भन्ने मूल्य र मान्यतालाई हामीले स्थापित गऱ्यौँ। हामी एक घन्टा मात्रै बस्दा पनि देशप्रतिको हाम्रो जवाबदेहिता, जनताप्रतिको हाम्रो जवाबदेहिता हामीले इमानका साथ नै पुरा गर्नुपर्दछ। समयले यसको मूल्याङ्कन अवश्य गर्छ। त्यसकारण म बिदाईको क्षणमा पनि साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले जति दिन राष्ट्रसेवकको हैसियतले भूमिका निर्वाह गर्नुहुनेछ, प्रत्येक क्षणलाई अधिकतमभन्दा अधिकतम देश र जनताको हितमा सदुपयोग गर्ने गरी नै तपाईँहरूले आफूलाई केन्द्रित गर्नुहोला। तपाईँहरूले अरू कोहीभन्दा विशिष्ट योगदान गर्ने हिसाबले नै आफूलाई अग्रसर बनाउनुहोला। मैले राजनीतिमा लाग्दा म मन्त्री बन्छु मैले कल्पना गरेको थिइनँ। म मन्त्री बन्नको लागि पनि राजनीति गरेको होइन। मैले जनता र देशको लागि लाग्दै जाँदा, लड्दै जाँदा, भूमिका निर्वाह गर्दै जाँदा म दुई पटक मन्त्री बन्ने सौभाग्य प्राप्त गरेको छु। र मेरो उद्देश्य जनता र देशको लागि निरन्तर क्रियाशील हुनु नै हो। आज यो बिदाईको क्षणले मलाई अझ धेरै देश र जनताको हितमा काम गर्नको लागि थप ऊर्जा प्राप्त भएको छ, थप प्रेरणा प्राप्त भएको छ। अझ नयाँ उचाइका साथ, अझ आत्मसम्मान र गौरवका साथ, अझ स्वाभिमानका साथ जनतालाई केन्द्रभागमा राखेर नै म भूमिका निर्वाह गर्नेछु। मलाई राम्रो थाहा थियो, मैले यो ठाउँमा केही सुधारका कदमहरू उठाइरहेको बेला जनताको हितमा काम गर्ने कुरा अवश्य जोखिम र कठिनपूर्ण हुन्छ भन्ने कुरा मैले अनुमान गरेकै थिएँ। मैले जनताको हितमा काम गर्ने कुरा यो कठिनपूर्ण छ भन्ने कुरालाई अझ यो अवधिमा अझ थप उचाइमा अनुभूत गर्ने मौका पनि प्राप्त गरेको छु। जति धेरै जनताको हितमा काम गर्नको लागि अग्रसर बनिन्छ त्यति नै चौतर्फी कठिनाइको सामना गर्नु पर्दछ। यो बुझेर नै धेरै सुधारका प्रयत्नहरूलाई हामीले अगाडि बढाएका थियौँ। मन्त्रीमा रहिरहने कुरा भन्दा पनि काम महत्त्वपूर्ण कुरा थियो, यसकारण हामीले यो ढङ्गले सुधारका प्रक्रियाहरूलाई अगाडि बढाएका थियौँ। अब केही समयपछि नयाँ मन्त्री साथी पनि आउँदै हुनुहुन्छ। म उहाँलाई यहाँहरूको बिचबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत लाखौँ युवाहरू, काम गर्ने युवाहरूलाई देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गरेर काम गरेर बाँच्ने अवसर पैदा गर्न जरुरी छ। यो काममा उहाँले महत्त्वपूर्ण सफलता प्राप्त गर्नुहुनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा योजना मार्फत लाखौँ जनताको जीवनलाई जोखिमबाट माथि उठाउने गरी सुरक्षाको दायरामा ल्याउनु पर्नेछ। यो कामलाई उहाँले कुशलताका साथ सम्पादन गर्नुहुनेछ। खाली चप्पल, फाटेका चप्पल र जुत्ता लगाएका गरिब युवाहरूमाथिको ठगीलाई सम्पूर्ण हिसाबले नियन्त्रण गरेर गरिबहरूमाथि न्याय प्रदान गर्नुपर्नेछ। वैदेशिक रोजगारलाई सुरक्षित, भरपर्दो र व्यवस्थित बनाउनु पर्नेछ। यो कामलाई उहाँले सम्पादन गर्नुहुनेछ र हरेक विकृति विसङ्गतिहरूलाई गुण र दोषको आधारमा, प्रणालीको आधारमा समाधान खोज्ने गरी प्रणालीलाई स्थापित गर्नुपर्नेछ। यो काममा उहाँले सफलता प्राप्त गर्नुहुनेछ। एउटै पार्टीको साथीले नेतृत्व सम्हाल्नु भएको छ। मैले उहाँलाई सहस्र बधाई र सहयोग पुर्याउनेछु। यो मन्त्रालयले अझ बाँकी जुन उचाइबाट सम्पादन गर्नुपर्नेछ ती सबै कामहरूलाई निरन्तर निरन्तर अगाडि बढाउने गरी यो मन्त्रालयलाई, मन्त्रीज्यूलाई मेरो सदैव सहयोग र साथ रहनेछ। म फेरि पनि आदरणीय पत्रकार साथीहरू, राष्ट्रिय सेवक मित्रहरू, यहाँहरूका बिचमा भन्न चाहन्छु कि हाम्रो जिन्दगी जनताको लागि हो। म जति दिन रहनेछु म सामाजिक कामको लागि, जनताको कामको लागि नै रहनेछु। म पार्टीको एउटा इमान्दार कार्यकर्ताको हैसियतले अझ पार्टीको भूमिकालाई अझ बलियो बनाउनको लागि, अझ प्रभावकारी बनाउनको लागि एउटा असल र इमान्दार सिपाहीको हैसियतले भूमिका निर्वाह गर्नेछु। मलाई 20 महिनाको अवधिमा यो महत्त्वपूर्ण जिम्मेवारी दिएर कम्तीमा श्रम क्षेत्रका समस्याहरू बुझ्ने र जनताको काम गर्दा आउने कठिनाइहरूलाई नजिकबाट अनुभूत गर्ने अत्यन्त महत्त्वपूर्ण अवसर प्रदान गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म पार्टी र पार्टीका नेताहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।